एप्सलन एनएफएलाई चाहिँ कसरी एनएफएमा लिएर जाने भनेर चाहिँ म तपाईहरुलाई यस भिडियोमा सिकाउँछु। हामीसँग यहाँ एउटा फिगर छ। सुरुमा हामीले के गर्छौँ, यसको प्रोसेसहरू चाहिँ म तपाईलाई डिस्क्रिप्सनमा राखिदिन्छु कसरी गर्ने हो भनेर चाहिँ। अनि त्यसपछि म चाहिँ यहाँ तपाईलाई सर्टकट तरिकाले सिकाइदिन्छु। यहाँ सोलुसन छ हाम्रो के छ, सुरुमा हामीलाई यो भनेको हाम्रो के हो, एप्सलन देख्ने बित्तिकै यो भनेको हाम्रो एप्सलन एनएफए हो। एप्सलन एनएफए भन्ने बित्तिकै सुरुमा हामीले के गर्नु पर्यो, एप्सलन एनएफए को लागि हामीले टेबल बनाउनु पर्यो हैन, ट्रान्जिसन टेबल। ट्रान्जिसन टेबलमा हामीले के हुन्छ, जहिले पनि एउटा डेल्टा हुन्छ, अर्को स्टेटहरू हाम्रो यहाँ के के छ, कुन इनपुटहरू एबिसी छ हो कि हैन। हामीसँग तिनवटा इनपुट छ, अर्को इनपुट भनेको हाम्रो एप्सलन पनि छ, यसलाई छुट्याउनु भयो भने तपाईँहरूले। र त्यसपछि हामीसँग स्टेटहरू कुन छ, Q naught, Q one, Q two। हामीसँग यो भनेको हाम्रो स्टेटहरू भयो। अब त्यसै गरी अब यो टेबल त मैले तपाईँहरूलाई पहिला भर्न सिकाइसकेको छु अगाडिको भिडियोमा, यदि यो सिक्नु भएको छैन भने तपाईँले अगाडिको भिडियो गएर चेक गर्न सक्नुहुन्छ। र त्यसै गरी क्यु नटबाट एमा जाँदाखेरि क्यु नटमै छ, क्यु नटबाट बीमा जाँदाखेरि छैन, यस फाइ भयो, यो पनि फाइ छ। अर्को एप्सलन जाँदाखेरि हाम्रो क्यु वानमा पुगेको छ, तपाईँले ब्राकेट दिन सक्नुहुन्छ यसमा। र त्यसै गरी हाम्रो अर्को छ क्यु वान, क्यु वानबाट यसमा के भयो, फाइ भयो, यसमा क्यु वानमै गएको छ, यसमा पनि फाइ भयो, एप्सलन जाँदाखेरि क्यु टूमा पुगेको छ। त्यसपछि क्यु टू फाइ भयो, फाइ भयो, क्यु टूबाट सीमा जाँदाखेरि क्यु टूमै फाइनल स्टेट। इनिसियललाई यस्तो गरौँ, फाइनललाई यस्तो गरौँ होइन। त्यसपछि अर्को एप्सलनको स्टेट छैन, त्यही भएर हामीले यो फाइ राख्यौँ यसमा। र यति टेबल बनाइसकेपछि चाहिँ अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि जुन यो स्टेटहरू हाम्रो छ नि, यसको चाहिँ एप्सलन क्लोजर निकाल्नुपर्छ। एप्सलन क्लोजर पनि कसरी निकाल्ने भनेर मैले तपाईँहरूलाई पहिलाको भिडियोमा भनिसकेको छु। तपाईँहरूले फेरि त्यो पनि तपाईँहरूलाई कन्फ्युज छ भने पहिलाको भिडियो चेक गरेर आउन सक्नुहुन्छ। र अब हामीले चाहिँ एप्सलन क्लोजर यसको चाहिँ हामीले एप्सलन क्लोजर निकालिन्छ। क्यु वान, क्यु नटको एप्सलन क्लोजर, क्यु नटको एप्सलन क्लोजर हाम्रो के हुन्छ, एउटा आफै क्यु नट आफै एउटा भयो, अर्को एप्सलन क्यु वान, अर्को क्यु टू। अनि त्यसपछि तपाईँलाई मैले भनिसकेको छु, अर्को पहिलाको भिडियो चेक गर्न सक्नुहुन्छ। क्यु वानमा कुन छ हाम्रो, एउटा क्यु वानै भयो आफै पर्छ, अनि अर्को एप्सलन के छ, क्यु टूमा छ। अर्को एप्सलन क्लोजर अफ क्यु टूको के हुन्छ हाम्रो, एउटा क्यु टू मात्र पर्छ। यति तपाईँले बनाइसकेपछि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दा हामीलाई केमा कन्भर्ट गर्नु छ, हामीलाई एनएफएमा कन्भर्ट गर्नु छ नि त। एनएफएमा कन्भर्ट गर्नको लागि चाहिँ अब हामीलाई के चाहियो, एनएफए को छुट्टै टेबल चाहियो, ट्रान्जिसन टेबल चाहियो। अब ट्रान्जिसन टेबल बनाएर अनि गर्न पनि सकिन्छ। अर्को चाहिँ हाम्रो के छ, फर्मुला वाइज पनि हुन्छ। फर्मुला वाइज म सिकाउन तपाईँलाई डाइरेक्ट टेबलबाट चाहिँ म सिकाउँछु। फर्मुला पनि त्यही हो, तर मैले चाहिँ फर्मुला युज गरेर डाइरेक्ट टेबलमा लिएर आएर भ्यालु राखिदिन्छु। र त्यसपछि अब हाम्रो के छ, ट्रान्जिसन टेबल के को लागि, एनएफए को लागि। अहिले हामीले एप्सलन एनएफए को लागि निकाल्यौँ, अब हामीले के गर्छौँ, एनएफए को लागि निकाल्छौँ। त्यसै गरी अब यसलाई डिनोट गर्ने हामीले डेल्टा लिइसक्यौँ, त्यही भएर हामीले के गर्छौँ, यो डेल्टा ड्यास लिन्छ। अब हाम्रो स्टेटहरू भनेको ए हो नि, यो तिनवटा स्टेट भन्न आयो, सरी, हाम्रो इनपुटहरू भनेको ए बी सी, तर हाम्रो एप्सलन एनएफएमा भएको भए एप्सलन हुन्थ्यो, एनएफएमा भएर हामीले यहाँ एप्सलन लेखिँदैन। र त्यसपछि हाम्रो इनपुटहरू भनेको त्यही हो, Q naught, Q one, Q two। अब चाहिँ तपाईँले के बुझ्नुपर्छ, यो टेबल कसरी फिल गर्ने भनेर चाहिँ म तपाईँहरूलाई भन्छु। तपाईँले एउटा चिज केही बुझ्नु पनि पर्छ, त्यही भएर सुरुमा चाहिँ के तपाईँको जुन यो डेल्टा ड्यास छ नि, यो डेल्टा ड्यासको यसको चाहिँ सुरुमा एप्सलन क्लोजर कति हो हाम्रो, यहाँबाट थाहा पाउन सक्नुहुन्छ। पहिला सुरुमा त्यसको एप्सलन क्लोजर निकाल्ने, इनपुटको एप्सलन क्लोजर निकाल्ने हो कि होइन। इनपुटको एप्सलन क्लोजर के छ, Q naught, Q one, Q two छ हो कि होइन। अब तपाईँहरूले चाहिँ यसको टेबलमा हेर्ने, Q naught, Q one, Q two हेर्ने हो कि होइन। अब यति हेर्ने बित्तिकै यसलाई चिन्ह लगाउने, मैले पहिलाको भिडियोमा पनि तपाईँलाई सिकाएको छु यसरी नै गराउन। र सुरुमा यसलाई लगाउने। अब जुन यो भित्र जुन जुन परेको छ नि त, यो भित्र परेको पनि एप्सलन क्लोजर निकाल्ने भनेको यो भित्र कुन कुन परेको छ, अब क्यु नट परेको छ, एउटा फाइ परेको छ, फाइको एप्सलन क्लोजर के हुन्छ, हुँदैन। यसको पनि एप्सलन क्लोजर छ, छैन। त्यही भएर हाम्रो के हुन्छ, अर्को क्यु नटको एप्सलन क्लोजर के छ, फेरि क्यु नटको epsilon closure Q one, Q naught, Q one, Q two छ। त्यही भएर हामीले यहाँ Q naught, Q one, Q2 लेख्यौँ। अब यो चाहिँ हाम्रो ए को रेस्पेक्टमा भयो। अब फेरि बी को रेस्पेक्टमा गर्नु पर्दाखेरि हाम्रो के छ, यो सबैलाई लियौँ, सबैलाई लिँदा के छ, फाइको हाम्रो हुन्छ एप्सिलन क्लोजर हुँदैन, यसको हुन्छ हुँदैन, हाम्रो के हुन्छ Q1 को एप्सिलन क्लोजर हुन्छ। त्यही भएर Q1 को एप्सिलन क्लोजर के छ, Q1 र Q2। अब हाम्रो के छ, सी को लागि त Q2 भयो, हामीसँग Q2 मात्र आयो, Q2 को एप्सिलन क्लोजर निकाल्नु पर्यो, हो कि होइन? यो तिनटामा स्थिर लगायो, यो काटा काटा Q2 को के भयो, एप्सिलन क्लोजर के छ हाम्रोसँग Q2 नै छ। यति तपाईँले निकाल्न जान्नुभयो भने निकै नै सजिलो हुन्छ। यो चाहिँ मैले फर्मुला वाइज गइनँ, यहाँ छुट्टै एउटा फर्मुला निकालेँ, त्यसको नि एप्सिलन क्लोजर निकालिरहनुपर्छ। मैले तपाईँलाई डाइरेक्ट टेबलबाट चाहिँ सिकाइरहेको छु होइन। अनि अब हामीलाई Q1 को चाहियो। अब Q1 को एप्सिलन क्लोजर के छ हामीसँग यहाँ? अब सेकेन्ड स्टेपमा, फर्स्ट स्टेप कम्प्लिट भयो होइन, हाम्रो यो फर्स्ट स्टेप कम्प्लिट भइसक्यो। अब सेकेन्ड स्टेपमा के छ, Q1 को एप्सिलन क्लोजर। सुरुमा यसको एप्सिलन क्लोजर हेर्ने, Q1 र Q2 पऱ्यो। अब Q1 र Q2 पर्ने बित्तिकै यो माथिकोलाई छोपिदिने, Q1 र Q2 मात्रै हेर्ने हो। अब हामीले Q1 र Q2 मा कुन छ, यहाँ केही छ, यहाँ कुनै हाम्रो स्टेटहरू छैन, दुइटै फाइ छ, त्यही भएर के भयो, फाइ भयो। यहाँ फाइको एप्सिलन क्लोजर फाइ नै भयो, दुईवटा फाइ भयो। अब हाम्रो के लाग्यो, बीको लागि हेर्नु पऱ्यो। बीको लागि हेर्दा Q1 र फाइ छ, हो कि होइन? Q1 को एप्सिलन क्लोजर कति हो, Q1 र Q2। अब सीको लागि हेर्नु पऱ्यो। सीको लागि हेर्दाखेरि यो माथिको त हामीले हेर्न भएन, यो र यो हेर्दाखेरि के भयो, Q2 नै Q2 नै भयो। यति कुरा नै बुझ्नुभयो तपाईँले। अब त्यसपछि Q2 को एप्सिलन क्लोजर कति छ हामीसँग, Q2 नै छ, हो कि होइन? अब Q2 को लागि के हेर्नु पऱ्यो, हामीले Q2 मात्रै हेर्नु पऱ्यो। Q2 को लागि एमा हेर्दाखेरि फाइ, फाइको फाइ भयो यो। अनि त्यसपछि बीमा हेर्दा फाइको फाइ नै भयो। अनि अब सीमा हेर्दा Q2 छ, Q2 को Q2 नै भयो। अब यति तपाईँले गरिसकेपछि चाहिँ अब यो हेरेर चाहिँ तपाईँले फिगर बनाउनु पर्ने हुन्छ तपाईँ। र तपाईँहरूले चाहिँ यो टेबल बनाइसकेपछि चाहिँ अब हामीले के गर्नुपर्छ, टेबलबाट चाहिँ फिगर बनाउनु पर्ने हुन्छ। फिगर कसरी बनाउने भनेर चाहिँ म तपाईँहरूलाई अब सिकाउँछु। फिगर कसरी बनाउनुपर्छ भन्दाखेरि सुरुमा हाम्रो के छ, स्टेट Q not छ। यो भनेको हाम्रो इनिसियल स्टेट पनि हो, फाइनल स्टेट पनि हो। यो यति बुझिसक्नु भइसकेपछि अब हाम्रो एमा जाँदाखेरि क्यु नटमा गएको छ, एमा जाँदाखेरि क्यु नटमै गएको छ। अनि त्यसपछि हाम्रो तिनवटा स्टेट बनाउँ है त। पहिला Q1, अर्को हाम्रो के छ Q2। यति बनाइसकेपछि तिनवटा सुरुमा हामीले के बनाएको छौँ भन्दा डेल्टा बनायौँ। र त्यसपछि एमा जाँदाखेरि क्यु नटमै गएको छ भनेपछि अब अर्को ए, अनि एमा जाँदाखेरि Q1मा गएको छ, अर्को एमा जाँदाखेरि Q1मा गएको छ। केही एकदम सिम्पल छ। अनि अर्को एमा जाँदा Q2मा गएको छ भनेको म यसलाई अलिक यसरी माथिबाट लिएर आएँ, यसलाई के छ अर्को एमा जाँदाखेरि यहाँ आएछ। र त्यसै गरी अब हाम्रो क्यु not बीमा जाँदाखेरि Q1 र Q2मा गएको छ भनेको बीमा जाँदाखेरि यहाँ गएको छ, मैले यहाँ थपिदिएँ, एउटा Q1मा गएको छ, अर्को Q2मा गएको छ, त्यही भएर यहाँ मैले एउटा बी थपिदिएँ है, एकमा बी। यो त बुझ्नुहुन्छ तपाईँहरूले। र त्यसपछि हामीसँग के छ अर्को अब Q1 छ, Q1बाट एमा जाँदाखेरि फाइमा गएको छ भनेपछि फाइको हाम्रो स्टेट भएन, किनकि एनएफएमा हाम्रो फाइको स्टेट देखाउनु पर्दैन हामीलाई। र त्यसपछि बीमा जाँदाखेरि Q1 र Q2, बीमा जाँदाखेरि एउटा Q2मा गएको छ, एउटा Q1मा गएको छ, क्यु नटमा गएको छ, Q1 र सरी बीमा जाँदाखेरि Q1मा गएको छ एउटा, ल यो भयो। र त्यसपछि अब हामीसँग भनेको अर्को के छ, Q1 चाहिँ सीमा जाँदाखेरि Q2मा गएको छ, सीमा जाँदाखेरि Q2मा गएको छ। अब त्यसपछि हाम्रो के छ, Q2को पालि आयो। Q2लाई दुईवटा फाइ फाइको स्टेट लेख्ने, Q2लाई Q2मै गएको छ, सीमा जाँदाखेरि Q2मा। यो चाहिँ तपाईँको के भयो, हामीले एप्सलन एनएफएलाई चाहिँ एनएफएमा कन्भर्ट गरेको हामीले चाहिँ निकै नै सजिलो छ। अब यसपछि चाहिँ हामीले एप्सलन एनएफएलाई डिएफएमा डाइरेक्ट कन्भर्ट गर्छौँ। र तपाईँलाई यदि अल्टरनेटिभ मेथड पनि हुन्छ, तपाईँले डाइरेक्ट एप्सलन एनएफएलाई चाहिँ डिएफएमा कन्भर्ट गर्न सक्नुहुन्छ र एप्सलन एनएफएलाई एनएफएमा लिएर गएर एनएफएलाई चाहिँ डिएफएमा कन्भर्ट गर्न सक्नुहुन्छ। अब अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई कसरी कन्भर्ट गर्ने भनेर सिकाउँछु एप्सलन एनएफए टु डिएफए।